अहिले जुन वस्तुस्थितिमा हामी छौँ, अहिले नै यो प्रदेशको नाम लिम्बुवान भनेर नामाङ्कन गरिहाल्न सकिने स्थितिमा हाम्रो अवस्था छैन। मेरो विचारमा यो सत्य तपाईँहरूलाई मन पर्दैन। यो सत्य नभनेर मैले चर्को स्वरमा म लिम्बुवानको पक्षमा छु भनेर कराउँदा तपाईँले ताली पिट्नुहुन्छ, त्यो पनि मलाई थाहा छ। तर कुरा त्यो होइन। आजको हाम्रो शक्ति सन्तुलनको अवस्था के छ, आज हामी कुन अवस्थामा छौँ भन्ने कुरा नै मुख्य हुन्छ। हामी साँच्चै आक्रामक अवस्थामा थियौँ या हामी सङ्ख्यात्मक हिसाबले नै बहुमतमा थियौँ भने हामीले सहजै यो प्रदेशको नामाङ्कन गर्न सक्थ्यौँ। भौगोलिक हिसाबले पनि हामी लिम्बुवान क्षेत्र मात्रै छैन हामीसँग। एक दोस्रो कुरा, यहाँ बहस चल्यो, छलफल चल्यो होइन किराँत भन्ने शब्दको बारेमा। कम्तीमा यो कुरामा म कन्भिन्स छु कि कम्तीमा यत्रो धेरै ठुलो बलिदान छ, यत्रो ठुलो ठुलो आन्दोलन छ, यत्रो ठुलो बलिदान र आन्दोलनलाई हामीले भुल्नु हुँदैन र प्रदेशको नामाङ्कनमा काहीँ न काहीँ पहिचानको शब्द हुनुपर्छ भन्ने कुरामा म विश्वस्त छु। त्यो कुरा मैले निरन्तर उठाउँदै त्यसो हुँदाखेरि अहिले के हो त भन्दाखेरि अहिले तपाईँ चाहिँ यस्तो छ कि संसदको स्थिति हाम्रो माननीय चाहिँ विष्णु तुम्बाम्फेजीले अघि पनि भनिसक्नु भएको छ कि होइन लिम्बुवान भनेर उहाँ गएर म लिम्बुवान हो, जय लिम्बुवान भन्दा मान्छे हाँसिदिन्छ भने त हामी त्यो भनेको कमजोर अवस्थामा छौँ भने हो नि। तर हामीले के भनिराखेका छौँ भने त होइन, हिजो पृथ्वीनारायण शाहको हिजो इतिहास पनि त्यही छ र पृथ्वीनारायण शाहको पालामा पनि चाहिँ कम्तीमा यो हाम्रो क्षेत्रलाई त ओल्लो किराँत पल्लो किराँत माझ किराँत भनिन्थ्यो नि। तपाईँहरू नै चाहिँ माझ किराँतको पल्लो किराँतको ओल्लो किराँतबाट आएको भन्नुहुन्थ्यो होइन। यहाँको चाहिँ अधिकांश चाहिँ मतलब बसोबास किराँतीहरूकै छ। यहाँको चाहिँ मतलब संस्कृति पनि चाहिँ मतलब एउटा किराँतहरूकै छ। यो एउटा यहाँको किराँत भनेको एउटा ठुलो सभ्यता पनि हो र यहाँको अधिकांश चाहिँ मतलब खास गरेर आदिवासी जनजातिले मान्ने चाहिँ आफ्नो धर्म पनि किराँतै हो। यो सबै कुरालाई चाहिँ यसले सम्बोधन गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो नितान्त जातीय कुरा मात्रै होइन, यो सभ्यता हो, यो संस्कृति हो, यहाँको एउटा मनोविज्ञान पनि हो। त्यति मात्रै होइन, त्यहाँका चाहिँ आदिवासी जनजातिले मान्ने आफ्नो परम्परा र धर्म पनि हो। त्यस कारणले गर्दाखेरि किराँत प्रदेश बनाउनै सबैभन्दा उपयुक्त हुन्छ। यो कुरामा तपाईँले किन नमान्ने? हामीले त हाम्रो नेतृत्वलाई या चाहिँ हामीसँग भएका संसदका सबै सहकर्मीलाई कन्भिन्स गर्नको निम्ति त्यसरी विषय उठान गरेका हौँ। त्यसको मतलब लिम्बुवान आन्दोलनलाई छोटो बिर्सियो होइन। मैले समग्र के भन्छु भने जनजातीय आन्दोलनले समग्र जनजातीय आन्दोलन अब रणनैतिक हिसाबले सोच्नुपर्छ। अब तत्कालीन यो हामी चाहिँ 15 दिनमा यो गर्छौँ, 20 दिनमा, एक महिनामा यो गर्छौँ भनेर त्यो सम्भव म देख्दिनँ। त्यस कारणले गर्दाखेरि हामीले अब यो चाहिँ जुन जसरी हामी चाहिँ अब संविधान घोषणा भएर यसको कार्यान्वयन प्रक्रिया अगाडि बढिसके पछाडि हामी जसरी अहिले पछि परिसकेको अवस्था छ, हाम्रो आन्दोलन रक्षात्मक छ। अब यसलाई हामीले अलिकति रणनैतिक उसै अब रणनैतिक चाहिँ ढङ्गबाट हामीले अब यसलाई लिनुपर्छ। यो कुनै कार्यनैतिक प्रश्न र तत्कालीन प्रश्न अब बनेन। त्यस कारणले गर्दाखेरि अब यो रणनैतिक प्रश्न बनेको छ। त्यस पछाडि हामी चाहिँ कम्तीमा अहिले मेरो त यति मात्रै छ कि 1 नम्बर प्रदेश सभामा अहिलेको शक्ति सन्तुलनको अवस्था हेरेर काहीँ न काहीँ पहिचान मात्रै हामीले सम्बोधन गर्ने गरी प्रदेशको नामाङ्कन गर्न सक्यौँ भने 1 नम्बर प्रदेशका सबै पहिचानवादीको निम्ति ठुलो विजय हुनेवाला छ। त्यो पनि बहुत कठिन छ, बहुत गाह्रो छ। अहिले कुमारजीले भन्नुभयो हामीले चाहिँ के अरे हामीले आन्दोलन गऱ्यौँ, हामीले बहस गर्ने कुराहरू र अहिले नामाङ्कन अहिले रोकियो भन्नुभयो, ठिकै छ, उहाँको आन्दोलनलाई पनि हामीले सम्मान गरेकै छौँ। तर मलाई त्यस्तो त लाग्दैन। अब सधैँ लाग्दो होला चाहिँ सधैँ चाहिँ फिस्टालाई पनि के अरे बाँसको टुप्पामा बसिसकेपछि मेरै कारणले बाँस निहुरेको भनेर भन्छ अरे उसले। त्यो हिसाबले पनि उसले कल्पना गर्छ। त्यस कारण सबैले आफ्नो आफ्नो हिसाबले विश्वास होला सबैलाई। तर म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने प्रदेशमा साँच्चै सगरमाथा प्रदेश या कोशी प्रदेश या चाहिँ अरू चाहिँ मतलब के अरे कञ्चनजङ्घा र अरू प्रदेशको नामाङ्कन यदि गर्नको निम्ति हामीले सहज बाटो छोडिदिन्थ्यौँ भने हाम्रो प्रदेश सभा सुरुवात गरेको 3 महिनामा प्रदेशको नामाङ्कन हुन्थ्यो। तर हामी त्यहाँ भएका खास गरेर आदिवासी सबै जनजाति सबै चाहिँ मतलब प्रदेशका चाहिँ माननीय सदस्यहरूज्यू सबै हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ कि कम्तीमा 1 नम्बर प्रदेश विशिष्ट हो। के गर्यो चाहिँ मतलब 5 नम्बर प्रदेशमा, के गर्दैछ मतलब 7 नम्बर प्रदेशमा, के गर्दैछ 6 नम्बर र चाहिँ 4 नम्बर प्रदेशमा, यो कुरा छोडिदिउँ। तर कम्तीमा 1 नम्बर प्रदेश जहाँबाट चाहिँ आदिवासी जनजाति आन्दोलन उठ्यो, जहाँबाट लिम्बुवान आन्दोलन उठ्यो, जसले चाहिँ संविधान अहिले चाहिँ मतलब समग्र यो राज्य पुनर्संरचनामा महत्त्वपूर्ण र निर्णायक भूमिका निभायो, त्यो क्षेत्रमा काहीँ न काहीँ पहिचानलाई सम्बोधन गर्नुपर्छ। पहिचानलाई सम्बोधन नगरी नामाङ्कन हुन दिनु हुँदैन भन्ने हिसाबले बारम्बार चाहिँ हामीले बहस गऱ्यौँ, छलफल गऱ्यौँ। मनोवैज्ञानिक हिसाबले मात्रै होइन, मैले भने साँच्चै चाहिँ आखिर सत्ताले चाह्यो, राज्यले चाह्यो भने पेलेर जे पनि गर्छ। भर्खरै चिकित्सा शिक्षा विधेयक अहिले पास भयो, ऐन भयो आजदेखि। आखिरी त त्यसको विरुद्धमा सदनमै तोडफोड गरे, सडकमै उठ्दा उठ्दै पनि राज्यले चाह्यो भने गर्न नसक्ने भन्ने कुरा होइन। तर हामी कम्तीमा सरकारमै भएका मन्त्रीहरू, सरकारमै भएका चाहिँ सरकारको चाहिँ संसदीय दलका चाहिँ बहुमत जतिभन्दा बढी सदस्यहरू कुनै न कुनै रूपबाट पहिचान सम्बोधन नगरिकन चाहिँ राज्यको चाहिँ अर्थात् प्रदेशको नामाङ्कन गर्नु हुँदैन भनेर हामी एक ठाउँमा छौँ र मात्रै अहिले चाहिँ होइन एउटा सहमतिको आधारमा चाहिँ प्रदेशको चाहिँ प्रदेशको चाहिँ नामाङ्कन गर्ने चाहिँ स्थिति बनेन। अब बहुमतीय प्रक्रियामा जाँदाखेरि पनि अहिलेको स्थिति के छ भने पहिचानलाई सम्बोधन नगरिकन कतै पनि बहुमत आउने स्थिति छैन। मोटामोटी झन्डै पहिचानकै पक्षमा बहुमतको स्थिति छ। त नाम के गर्ने भन्ने मात्रै हामीले साँच्चै लिम्बुवान मात्रै भनेर चर्को स्वरमा उठ्यौँ भने हामी 8-10 जना कतिजना हुन्छौँ क्यारे अलिक बोल्ने होइन। अनि तपाईँले त्यति चाहिँ साँच्चै इतिहास राख्नुहोस्, कराउनुहोस्, फर्किनुहोस् भन्नुहुन्छ भने हाम्रो केही पनि छैन। होइन, हामीले त्यहाँ बसेर लड्ने, त्यहाँ बसेर सङ्घर्ष गर्ने, त्यहाँ बसेर चाहिँ माहौल सिर्जना गर्ने हो भने हामीले चाहिँ अलिकति फरक ढङ्गबाट र अलिक कुटनैतिक हिसाबबाट नै हामीले सोच्नुपर्छ। त्यसरी हामीले सोच्दाखेरि नै हामीले अहिले चाहिँ त के भनिराखेका छौँ भने कतै न कतै पहिचानलाई सम्बोधन गर्ने गरी हाम्रो त माननीयहरूले प्रस्ताव पनि राख्नुभयो होइन, ल किन सगरमाथा कि सगरमाथा भन्ने कुरा, किन सगरमाथा, त्यसो भए चोमोलुङमा चेन्जोलुङमा भनेर भनौँ न त होइन। हामी त यहाँका आदिवासीले उठाएको कुरा, आदिवासीले हिजै सगरमाथालाई भनेको 2012 सालमा 12 सालदेखि चाहिँ बाबुराम आचार्यहरूले त आखिरी सगरमाथा भने हो। त्यो माउन्ट एभरेस्ट पनि चाहिँ आखिरी एभरेस्टले नापेर न चाहिँ एभरेस्ट भन्ने मान्छे आएर नापेर न त्यसलाई माउन्ट एभरेस्ट भनिएको हो। किन माउन्ट एभरेस्ट भने, किन सगरमाथा भने, ल चन्जोलुङमा राखौँ अथवा चोमोलुङमा राखौँ न त नाम, यो पनि हाम्रो चर्चा गऱ्यौँ, बहस गऱ्यौँ। किनभने कुनै न कुनै रूपबाट पहिचानलाई बचाउनुपर्छ, कुनै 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 हिसाबले यसलाई चाहिँ हामीले पहिचानको शब्द चाहिँ यहाँ ल्याउनुपर्छ भन्ने मान्यता त्यहाँ बहुसङ्ख्यक हाम्रो चाहिँ मतलब आदिवासी जनजाति समुदायबाट त्यो आयो होइन। मैले अघि पनि भने होइन, हामीले त लागेकै लिम्बुवान छ, मैले अघि नै हाम्रो त डिएनए परीक्षण गर्नु भने पनि त्यही नै छ, तर हामीले यही मात्रै कुरा लिम्बुवानकै मात्रै कुरा उठाउँ भने पहिचानै अल्पमतमा पर्छ, पहिचानको आवाजै उठ्दैन त्यहाँ। त्यो कुरा त हामीले गम्भीरतापूर्वक बुझेका छौँ। त्यस कारणले गर्दा म तपाईँहरूलाई के कुरा चाहिँ विशेष आग्रह गर्न चाहन्छु भने नामाङ्कन लगायत यो समग्र विषयमा, नामाङ्कन लगायतको समग्र विषय चाहिँ समग्र विषयमा काहीँ न काहीँ पहिचान सम्बोधन हुने गरी प्रदेश सभाबाट चाहिँ एक नम्बर प्रदेशको नामाङ्कन गर्ने कुरामा हामी आफ्नो ठाउँमा प्रतिबद्ध छौँ। भए त लिम्बुवान प्रदेशै भए हामी त सबभन्दा धेरै खुसी हुन्थ्यौँ, हामी नै हुन्थ्यौँ। तपाईँहरूले भने जस्तो तपाईँहरू त गर्नेमा हुन्थ्यो, हामी त इटलीदेखि ताप्लेजुङसम्म रातो कार्पेटमा हिँड्दाको हैरान हुन्थ्यो, सम्मान थाप्दाको। हामी त त्यही चाहन्थ्यौँ नि त, त्यस्तो सम्मान हुन्थ्यो भने त त्यस्तो काम किन नगर्ने। तर चाहिँ मैले भने यदि हामी यही एजेन्डामा मात्रै एउटै मात्रै एजेन्डा र एउटै मात्रै विषय चाहिँ यसरी चाहिँ हामी गर्यौँ भने हामी यति धेरै कर्ममा पुग्छौँ कि सम्भवतः उठेर आउन पनि निकै जटिल पर्छ। त्यस कारणले गर्दाखेरि हामीले यो नामाङ्कन र चाहिँ नामाङ्कनको बारेमा हामीले गम्भीरतापूर्वकै विषयवस्तु लिएका छौँ। एक दोस्रो कुरो, अब हामीले संविधानले नै प्रत्यायोजन गरेको केही कुराहरू मलाई लाग्छ हाम्रा आदिवासी जनजातिका विभिन्न सङ्घ संस्था र सङ्गठनहरूले हामीले कोसिस गर्नुपर्छ र यसमा हामी एकमत हुनुपर्छ। अघि एकताको कुरा गर्दा चर्चा चल्यो कि हामी राष्ट्रिय एकताको कुरा गरिरहेका छौँ, हामी सबै पहिचानवादीहरू चाहिँ एक हुनुपर्छ, एक आवाज भएर उठाउने कुरा गरिरहेका छौँ। अब हाम्रोमा चाहिँ यसलाई विभाजन ल्याउने थुप्रै षड्यन्त्रहरू भइरहेका छन्, थुप्रै चलखेलहरू भइरहेका छन्। अब लिम्बूहरूमा चाहिँ पहिचानको मुद्दाले अर्थात् हामी किराँतीहरूमा लिम्बूहरूमा चाहिँ पहिचान या चाहिँ यिनीहरूभित्रको हामीभित्रको एकता फैलाउनको निम्ति थुप्रै शक्ति केन्द्रहरू घरि चाहिँ धार्मिक नाममा र विभिन्न चाहिँ मतलब सम्प्रदायहरूको नाममा चाहिँ अहिले हामीभित्र विभाजन ल्याउने खेलहरू भइरहेको छ, थुप्रै घटनाहरू घटिरहेको छ। हामी सबै संयम हुने र विवेकपूर्ण ढङ्गबाट हल नगर्ने हो भने हाम्रै समुदायभित्र रगत बग्ने जस्तो चाहिँ र चाहिँ हाम्रैभित्र चाहिँ धार्मिक ढङ्गको ठुला ठुला चाहिँ मतलब झगडाहरू निम्त्याउने खालका चाहिँ षड्यन्त्रहरू भइरहेका छन्। यसमा थुप्रै शक्ति केन्द्रहरू नियोजित रूपबाट लागेका छन्, जसको सूचना हामीसँग छ, सरकारसँग छ। त्यस कारणले गर्दाखेरि हामी यस्ता कुरालाई विवेकपूर्ण ढङ्गबाट हल गर्न खोजिरहेका छौँ। हामी हाम्रो समुदायको कम्तीमा एकता हुनुपर्छ, कम्ती सबै पहिचानवादी र सबै उत्पीडितहरूमा एकता भयो भने मात्रै हामी चाहिँ एउटा लक्ष्यमा पुग्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ कम्तीमा विश्वस्त छौँ र त्यही ढङ्गको वातावरण सिर्जना गर्नेतर्फ हामी कोसिस गरिरहेका छौँ। यसरी हेर्दाखेरि पहिलो कुरा, सबैभन्दा ठुलो कुरा भनेको एउटा ठुलो क्रान्ति नै हो, ठुलो परिवर्तन हो कि कम्तीमा संविधानमा समावेशी प्रतिनिधित्वको ग्यारेन्टी छ, समानुपातिक समावेशी चाहिँ प्रतिनिधित्वको ग्यारेन्टी छ। यसमा हामीले चाहिँ यसको पूर्ण कार्यान्वयनमा हामी लाग्नुपर्छ। राज्यको हरेक अङ्गमा समानुपातिक र समावेशी प्रतिनिधित्वको चाहिँ जुन ग्यारेन्टी छ यसलाई कार्यान्वयनतर्फ राख्नुपर्छ। यो हाम्रो निम्ति धेरै ठुलो अवसर पनि हुन्छ। दोस्रो कुरा, संविधानमै चाहिँ विशेष स्वायत्त क्षेत्रहरू र विशेष स्वायत्त चाहिँ र चाहिँ मतलब के अरे इलाकाहरूको बारेमा, क्षेत्रहरूको बारेमा संविधानमै परिकल्पना गरेको छ। हाम्रा बहुसङ्ख्यक जातिहरू बसेको ठाउँमा त्यसलाई चाहिँ एउटा विशेष स्वायत्त क्षेत्र र स्वायत्त क्षेत्रको रूपमा चाहिँ विकास गर्ने कुरा जुन संविधानमै लेखिएको छ यसलाई कार्यान्वयन गर्ने कुरामा हामी चाहिँ होइन जानुपर्छ। अब जहाँसम्म चाहिँ अब अघि चाहिँ मतलब धर्मनिरपेक्षतामा चाहिँ जुन सनातन धर्मको कुरा छ त्यसलाई पनि त हामीले हाम्रो हिसाबले व्याख्या गरौँ त। हाम्रो किराँत धर्म पनि त हाम्रो यो क्षेत्रको त सनातन धर्म हो नि त। अब यसको संरक्षणको बारेमा हामीले किन कुरा नगर्ने, अनि किन हामी भित्रै विभाजन हुने, अनि किन एउटा बाहुन या क्षेत्री या एउटा समुदायलाई गाली गर्दै बस्ने हामी? त्यस कारणले गर्दाखेरि पहिलो कुरा भनेको हामी भित्रको एकता हो। पहिलो कुरा भनेको हामी भित्रको चाहिँ अहिले कम्तीमा चाहिँ होइन अहिले प्राप्त अधिकारहरूको रक्षा गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि म सबैमा के आग्रह गर्न चाहन्छु भने हामीले प्राप्त अधिकारको रक्षा गर्दै बाँकी अधिकारको निम्ति हामी आन्दोलन गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ।
त्यो भनेको अहिले संविधानले हामीलाई जे प्रदान गरेको छ यो अधिकार रक्षाको निम्ति हामी जुट्नुपर्छ। त्यस कारण म यहाँ के स्मरण के चाहिँ आग्रह गरौँ भने कि कहिलेकाहीँ एउटा कमजोरी पनि हुन्छ, कहिलेकाहीँ धेरै खोज्दाखेरि अर्थात् भुइँको टिप्नु खोज्दाखेरि गोजीको पनि पोखिन्छ। अहिले संविधानमा केही अधिकार आदिवासी जनजातिहरूको पक्षमा अधिकारहरू छन्, यसलाई हामी स्थापित गर्नतिर लागौँ। त्यसपछि हाम्रा चाहिँ मतलब अलि थुप्रै पहिचानसहित थुप्रै अधिकारहरू बाँकी छन्, त्यो अधिकारको निम्ति लडौँ। यसमा हामी इमान्दारपूर्वक हामी आफ्नो ठाउँबाट लाग्न तयारै छौँ र तयारै छौँ। त्यस कारणले गर्दाखेरि हामी अरू के क्षति नगरौँ भने यहाँ थुप्रै षड्यन्त्र छ नेपालमा। अहिलेको शान्ति प्रक्रियालाई, अहिलेको सङ्घीयतालाई र नेपालको चाहिँ अहिले राज्य प्रणालीलाई असफल बनाउनको निम्ति थुप्रै षड्यन्त्रहरू भइरहेको छ। हिजो 6 महिना 9 महिनामा सरकार परिवर्तन गरेर मन्त्री प्रधानमन्त्री भइराख्न पल्केकाहरूले फेरि नेपालमा अस्थिरता ल्याउन खोजिरहेका छन्, फेरि नेपालमा द्वन्द्व निम्त्याउन खोजिरहेका छन्। यहाँ हतियारको चाहिँ व्यापार गर्ने र यहाँ चाहिँ अशान्तिको व्यापार गर्नको निम्ति ठुलो शक्ति केन्द्रहरू लागिरहेको छ। यस्ता षड्यन्त्रहरूलाई पर्दाफास गर्ने, यसलाई निरुत्साहित गर्दै हामीले राष्ट्रिय एकतामा जोड गर्ने कुरा र हामीले चाहिँ प्राप्त उपलब्धिको रक्षा गर्ने कुरा र अन्य कुरा चाहिँ मैले भने आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन गर्दै आदिवासी जनजातिका बाँकी अधिकारहरूलाई प्राप्त गर्नेतर्फ हामी लाग्नुपर्छ। त्यही बाटो नै अहिलेको निम्ति सबैभन्दा निर्विकल्प र सबैभन्दा उत्तम बाटो हो। बाँकी चाहिँ अब ठिकै छ, पहुँच पुग्छ होइन, सम्भावना छ भनेदेखि त संविधानमा असन्तुष्टि राख्न पाइन्छ, असहमति राख्न पाइन्छ र यसको विरुद्ध आन्दोलन गर्ने अधिकार पनि छ र चाहिँ यो आन्दोलनबाटै चाहिँ संविधान संशोधन गर्ने या संविधान खारेज गर्ने पनि अधिकार छ। त्यो बाटो त लोकतन्त्रमा सधैँ खुल्ला छँदैछ नि, त्यसको पनि हामी उपयोग गरौँ। तर आज जुन चाहिँ मतलब रक्षात्मक अवस्थामा छौँ, जुन कमजोर अवस्थामा आजको आदिवासी जनजाति आन्दोलन छ, कम्तीमा अहिले हामीले प्राप्त उपलब्धिलाई रक्षा गर्न सके मात्रै चाहिँ हामी चाहिँ एउटा लक्ष्यमा पुग्न सक्छौँ। यसको निम्ति म यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र अन्तमा फेरि पनि यो चाहिँ जुन ढङ्गको तपाईँले छलफल गर्नुभयो, छलफलको आयोजना गर्नुभयो, बहसको चाहिँ आयोजना गर्नुभयो, त्यसमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी कम्तीमा इमान्दारपूर्वक चाहिँ मतलब अरुण पूर्वको 9 जिल्लालाई लिम्बुवान स्वायत्त राज्य स्थापना गर्ने सबै खालको अभियानमा हामी सरिक हुन्छौँ। तर आजको वस्तुगत अवस्था र वस्तुगत स्थितिलाई हेरेर कम्तीमा पहिचानसहितको सङ्घीयता चाहिँ म बनाउनको निम्ति र चाहिँ कम्तीमा चाहिँ यो अहिलेको चाहिँ हाम्रो प्रदेशको नामाङ्कनमा काहीँ न काहीँ चाहिँ मतलब पहिचानलाई चाहिँ झल्काउने अर्थात् पहिचानलाई सम्बोधन हुने गर्ने कुरामा लगाउने कुरामा हाम्रो पूर्ण रूपबाट प्रयत्न रहनेछ। यसको निम्ति हामी इमान्दारपूर्वक लाग्ने तपाईँहरूको बिचमा फेरि एकपटक म प्रतिबद्धता जाहेर गर्दै यस कार्यक्रममा निमन्त्रणा गर्नुभयो।